आन्टीले गिफ्ट दिएको चस्मा।
आज पूजा गर्न आउँदैछौँ सरगम लिएर। भए पनि पहिला त सामान दिन पर्यो, पाउन पर्यो नि।
ए नपुगे तल गएर ल्याउनु होला।
यो अँठ्यारा कसको? हुमा भाउजू गएर ल दिनु।
ल साथीहरू, अहिले चाहिँ नि पण्डितको अनुपस्थितिमा यस्तो भइरहेको छ होइन, हल्ला खल्ला मचिरहेछ।
कपाल फुकाइराख्ने भनेको सर्लक्कैले मिलाएर बाँधेर आमा फुकाइराख्नु। भोको कपाल भोको पेट
अब फोन हान्नु।
सेराप्प हानी।
ल अब त्यसपछि यो पात्र छ नि यहाँ।
पूजा गर्नु भनी
पवित्र यस्तो कुशल टुक्राहरू राख त्यही छ।
पूजा गर।
त्यो फुल राख त्यहाँ।
पिपल त यहीँ छ।
हो त्यहाँ फुल राख। चन्दन राख। गन्धद्वारां दुरादर्शं नित्यपुष्टां करिषिणि विश्वनिं सर्वभूतानां तां यो अक्षत राख। अक्षर नवदन्ते अप्रियादु खदा अस्तो खदा ल त्यहाँको जल यसो यताउता सबैतिर छेउदियो। अपवित्र पवित्र वा सर्वावस्थाङ्गत जल गरिदिनै पर्ने। हेर दियो नानी बाबु
यो मैले
पवित्र पवित्र वा
डालिया राखेको
सबैतिर आफूलाई। ल अब यिनीहरूलाई गाइदिनु एक एकवटा। किन दुना गाइरहेको
के हराएको
राख राख, पूजा गर। एउटा दुना राख, एउटा दुना राख।
एउटा छुट्टै दुना राख्ने होइन तिनीहरूलाई सिकाउँछ। ओहो सनियालाई यो दुना देऊ।
यहाँ चौरी गाइरहेको छन्। ल
अर्को रातो कता हो?
ल त्यहाँ पूजा गर।
नातिकन बस्नु दिदी, अर्को ल्याइन्छ क्या।
फुल
छिँदै छिन दिनु औँठी, छिँदै छिन दिनु।
नमो गोभ्य श्रीमतीभ्य नमो गोभ्य श्रीमतीभ्य सौरभ्य अविरोग नमो गोभ्य श्रीमतीभ्य सौरभ्य नमो ब्रह्मसुताभ्यश्च पवित्रेभ्यो नमः। कपिले सर्वदेवानां पूजनीया शिरोहिणी सर्वे वैयस्व तदर्थं ओम भूर्भुवः त्यहाँ हो यो करमपात्र
तिनीहरूलाई भन्नु पर्यो कि तिनीहरूले चन्दन भनेकै थाहा पाएन। थाहा नपाएको कि छ कि दुना त? नजाने सिकाएर नजानेको हो कि के यसरी पूजा गर।
ए विनिता, यसरी होइन, यसरी हो। के पूजा गरेको?
हो त्यसरी गर।
यो खबर।
अब यहाँ
सिकाइ सिक्ने हो।
ओम ल ओम त्यहाँ गयो।
जानेर कहाँ आएको सिकाइ। त्यो त पछाडि गएर सिकाउनु
ओम मनो मे तर्पयत्, वाचो मे तर्पयत्, प्राण मे तर्पयत्, चक्षुर् मे तर्पयत्, श्रोत्रं मे तर्पयत्, आत्मानं मे तर्पयत्, गणेश पितृदण्डः।
हो त्यही उसले त बिग्रिन्छ भनेर अलिअलि धस्यो भने त्यस्तो गरे हुन्छ।
अच्छा कुशा टुक्रो लिया
टक्कै लाउनु पर्दैन। बत्ती निभ्यो हुन्न नि, बत्ती उकाएको बत्ती ननिभा हो है।
हेर, बत्ती ननिभाले यता कुशा टुक्रो लिने अनि हो त्यो दुनो समात्ने यसरी यसरी समात्ने। हेर
सिकाउनु दुःख छ कि केटीहरूलाई।
कताको।
ननी बाउ छ तिनीहरूको बत्ती पूजा गरन्जरी तेल नभए थप्नु।
हरि ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु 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 भन। विष्णु आन्टीको नाम लिया। ओम विष्णु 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 श्रीमद् भगवत महापुरुष विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणोन्य द्वितीय परार्धे श्री श्वेत वाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलि प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भरतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपाल देशे गण्डकी प्रदेशे स्याङ्जा मण्डलान्तर्गत चापाकोट नगरपालिकायां मध्ये श्रीकृष्ण गण्डक्यां उत्तर दिग्भागे। के अरे यो ठाउँ? के हो यो ठाउँको नाम?
आफ्नै ठाउँ पनि बिर्सिनु भयो, कसैले भन्दैन।
बेलटारी नाम्नी शिवपुण्य क्षेत्रे संवत्सराणां मध्ये कालयुक्त नाम्नी संवत्सरे श्री सूर्य दक्षिणायने
बेलटारी नितुवा नितुवा बेलटारी भनिदिन्थ्यो कि
मासानामोत्तमे मासे भाद्रपद मासे भाद्रपद शुक्ल पञ्चम्यां शुभ पुण्यतिथौ ऋषि पञ्चम्यां शुभ दिने।
म यहाँ आएको अझ
तिमीहरूको गोत्र के हो? काश्यप गोत्र, कौडिन्य गोत्र
काश्यप गोत्रा,
गैरे हो, गैरे हो।
आफ्नो गोत्र भन अनि नाम भन, के हो तिमीहरूको नाम?
न्वारनको नाम भन्ने।
न्वारनको नाम भन्ने भन्ने
मनमा भन्ने, मनमा भन्ने।
मनमा नै भन कि यहाँ भन्न लाज लाग्यो अब। ल म भन है, सफल पाप क्षयार्थम श्रीमत् पूर्व दीर्घ आयु आरोग्य ऐश्वर्यादि वृद्ध्यर्थम
आफ्नो गोत्र भन्दै म भन्थ्यो।
काश्यपमा भन न, गौडेलमा।
काम्य काम्य वाच्य वाच्य श्रव्य श्रव्यादि कर्मवशात् उत्पन्नानां कायिक बल पाप क्षयार्थम रजोजनित दोष परिहारार्थम भगवते श्री सप्त ऋषि सहित अरुन्धती पूजन पूर्वकम इदं कलश पूजनार्थम।
कतिखेर आउनु भएको थियो र?
हाम्रो त 7 बजे त आउनु भएको थियो।
6:30 बजे आइयो। म हिँड्ने बित्तिकै आइछ। तपाईँले फेरि फोनै नउठाएको फोन गर्दा
ओम महा
बिहानै।
हरि ओम महागणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे।
हजुर हिँड्ने बित्तिकै जस्तै हो फेरि सर आएको। हजुर यसो के साथी।
पशुपमाहम जानि गर्भधं पर्वयादि गर्भधं मम नागाहारं त्वं गणराजं चतुर्भुजं सहदेव पाशं गुरपरस्वदे।
मोबाइलमा होइन मेसेज आयो। आन्टी ओ त्यो धान चामल निकालेर त्यहाँ
ओम आवाहयामि पूजार्थं रक्षा मम
यस्तो ठेल्न के गाह्रो छ
दुईटा टापरिया चाहियो भनिरहेको हजुर
सर्वतो।
यार, ठेलेर कालो निकालेको यार।
त्यसैको निकाल्नु।
मध्ये श्रीकृष्ण गण्डक्याम उत्तर दिग्भागे बेल्टारी नामी सुपुण्य क्षेत्रे संवत्सराणां मध्ये कालयुक्त नामी संवत्सरे।
किन्न भएन त्यसै साथीले हामी आउँदाखेरि कहाँबाट आएको त तिमीहरू अङ्कलले देख्नुभयो नि तिमीहरू। हो त्यहाँ छेउमा राख्नु भित्रपट्टि राख्नु।
लिएर आएर के
हो त्यहाँ छेउमा
यो
स्कुल भइदियो पनि बाबु उठाइदेऊ यतै।
त्यसै आयो।
हामीले त्यतै राख। अरू पनि
बाबु यसो राखेँ।
यहाँ धान चामल गएकोले राखेको छैन, नराखेकाले राखमा नि सुप्पा। अझ एउटा यता लिन आम्ना भन्दै
त्यो अहिले यहाँ चढाउने हो, त्यहाँ होइन चढाउने हो तिनीहरू छुट्टै
ल एउटा लाम, त्यसपछि टपर्ने अर्कोलाई दिउँ।
ल यो त्यता लैजाऊ।
होइन,
ओ हजुरले एउटा औँठी राख्नु, त्यसपछि टपरी नै दिनु अर्कोलाई।
भन्न त्यही भयो नि पाएछ
ए यो अङ्कल त हाम्रो घरतिर नै हुन्छ। यो उहाँको अङ्कल हो के अरे, उहाँ के अरे
बिहेदारको
भोक लाग्यो,
बुलटारको
ए
अब सुरु भयो।
उहाँ पेट्रोल
भुल्टार
ल बसौँ बसौँ ल,
भर्खर भर्खरै हो।
पम्पको के
त्यता
पेट्रोल पम्प फ्याँकिने।
ऊ लग्दीमाथि हेर त, कसले छोटो चलाए बाबु।
मम्मी
पर बसेर खाउँ न।
अहिले दिन्छु कि म लात्दैन।
सुन महँगो छ कि त्यही भएर।
मम्मी
कान्छो भाइले बनाएको।
धान्छ धान्छ दिदी, नआत्तिनु।
सिकारीले बनाएको घर त्यस्तो भएको, तर जान्न त जाने हो।
भन नि तिमीले।
सिकाएको
Mummy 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 mummy
ठेगान छैन। आगमको अहिले होइन, आगमको अहिले ठेक्का लिन सकियो नि।
तर धोका दिइस्केल भाइ।
धोका होइन, होइन, किन धोका हो र? आफ्नै घर जाने हो, अर्का कहाँ जाने?
भिनाजुले उतै बस भन्यो बिहानी।
बस भने बस, बस भने फेरि भोलि लिन आउँछ।
अहिले भर्खरै भोलि आउनुहुन्छ।
अहिले भोलि लिन आउनुहुन्छ, खाँचो परियो।
भ्याराम भएको।
ल बस्नु है,
सबै मिलेर बस्नु भन्छ। हो त पैसा दिनु हो उता राख।
मिलेर बस्नुहुन्छ। म हो उता जाउँ, माथि जाउँ, म उता जाउँ। छोड त्यो चप्पल हटा त्यहाँ।
ल कसले हो?
तिनजना अलिकति ल पञ्चकव्य खाएको भन् त।
ओ त उसको हजुरआमा आइसक्यो, सासु छोरी सासु आइसक्यो कि सुस्मीको।
बाबु उता नहेर त पर।
अमी आज तिम्रो बरफको डन्डी उता पारे खोलामा।
कसलाई हो? खाइयो खानुभयो?
नानी नानीलाई लिएर त्यसलाई पूजा गर्नै हुँदैन। ए नानी, ए नानी, ओ त्यो नातिनी के पला आँटीले
भन्नु है।
आमालाई दुःख दिएको ए सानो,
ल है बत्ती सल्काउनु पर्यो पण्डितजी,
ए सानो, ए
ल
ल बाँकी भन्न पर्यो।
आइसमा,
सबै छैन है, सबै छैन नि एकै ठाउँ।
ए आइसमा,
ल त त्यता त्यो बत्ती बालीलाई घुम त।
ए मलाई त
आन्टी त्यहाँ छोडिदिनु त।
ल हरे ओम महास्थिरो भव वेडभङ्गासुर्भव वाद्यवन्न पृथुर्भव सुखद स्वमग्नेः पुरीखवाहणः। ल हाल्नुभयो? हजुर ठिक छ, पाइन्छ अहिले। तपाईँलाई ल छोडिदिनु, फुल लिएर हात जोड्नु। ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी सर्वदेवमयी यस्मात् तथा शान्तिं प्रयच्छ मे। फुल राखिदिनु यसो। अब गाईको प्रदक्षिणा गरेको भने यसो जल घुमाइदिनु।
तल चापिनी लायो तैँले। हो
ओम
पक्का।
ओम गवामे गवामर्दा सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदयं सन्तु गवाम मध्ये वसाम्यहम्। अब एउटा सुनाको पैसा लिनु, सुनाको पैसा लिनु, सुनाको
आउ फोटो खिच्न, आउ फोटो खिच्न नानी, आउ फोटो खिच्न
पैसा लिनु है। सिक्का पैसा पाइन्छ नि, छैन कसैसँग? नभए पाइन्छ कि छैन मथिममा नि। ल
नानी। त्यसलाई यता आऊ, उसले पनि अब सिकाउ हो
ल राखौँ। ल ओम स्वर्ण दर्भ स्वा स्वर्णार्क स्वा स्वर्ण शुक्र स्वा स्वर्ण ज्योति स्वा स्वर्णार्क सूर्य स्वाहा। ओम अत्यकृतस्य गोदान प्रतिष्ठा साङ्गता सिद्धार्थम इमं द्रव्य दक्षिणां कौशिक गोत्राय कुशस्वरूपे ब्राह्मणाय तुभ्यम अहं सम्प्रददे। ल छोडिदिनु। ल यसो
पारी मामा कहाँबाट आइपुग्यो घुमाउनु भनेपछि अब जानु पर्यो।
ल है। हरे ओम हल्ला नगर्ने।
ओर्की पारी गएर आउन
हरे ओम महानो भद्राकृतवो जन्तु विश्वतो दवदासो अपरिताश उद्विदाः देवानो जदा शतमिर्विदे असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्रासुमतिर्जयतां देवानागुं रातिरभिजो
उहाँ त निस्किनु
ओल्ली खँडालकी छोरी
निवसतां देवानागुं सत्यमुपसेति मा वयं
के अरे
ओल्ली क्या उहाँ तल खँडालकी छोरी
देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदाहुमये वयं मुखानो यथा वेद साम सत्पते रक्षिता वायुरदब्धः स्वस्ताय स्वस्ति न इन्द्रो
उहाँ ओल्ली धान्नुकी छोरी
कुन पण्डित हो?
वृद्धश्रवाः स्वस्ति नः कोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पुष्यमा
खँडाल के खँडाल तल के खँडाल के डाँडा भन्ने कि त्यहाँ तल के त्यो
दुर्घटना
समजत्राः स्थिरैरङ्गैः दुष्टवागुंसस्तनूभिर्व्यजे मयिदेवैदं यदा यो शतमिन्नु शरदो अन्ति देवाचित्राणसक्राजरसन्दरो नाभ उद्रासो पितरो भवन्ति मानो मध्यारेर्गदायुर्गन्धो अतिथिर्द्यौरतिथिरन्तरिक्षमतिथिर्माता सविता सपुत्रः विश्वे देवातिथेः
गाइसिंहको घर मुनितिर छ है खँडाल के आँधी खोले खँडाल क्या है मदनकी दिदी हो, दिदी है बहिनी हो तिमी हो नानी? त्यो ए मदनको दिदी है बहिनी हो, बहिनी हो, मदनको बहिनी हो।
मैले चिन्दै चिनेर बिर्सिन्छु।
पञ्चजना अतिथिर्जातमतिथिर्जनित्वं वायोः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः
आउँदैनन् के अरे झ्यासै त्यसै
बिर्सिँदो रहेछ क्या,
शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे
त्यही नचिनेर सोधेको त
मैले
देवाः शान्ति ब्रह्म
नि।
त यसलाई त चिनेको थिएँ, तँलाई धन्न धन्न सोधौँ कि बल्ल बल्ल चिन्यो नि।
शान्तिः सर्वं शान्तिरेव शान्तिः सावा शान्तिरेधि
सबै आउँछ।
7 वर्षसम्म ऋषि पञ्चमीको पहिला व्रत गरे। त्यसपछि जब सातौँ वर्ष पूर्ण भयो अनि ऋषि पञ्चमीको दिन सप्त ऋषिहरूको पूजन गरे। त्यसपछि उनीहरूले आफ्ना त्यो जुन चाहिँ फल थियो त्यसको फल चाहिँ आफ्ना आमा बुबालाई प्रदान गरे र त्यसको प्रभावले जो सुमति नाम गरेकी ती आमा जो कुकुरको जन्म लिएकी थिइन् र ज्योति बुबा सुमित्रा जसले चाहिँ गोरुको जन्म लिएका थिए तिनीहरू चाहिँ मुक्त भएर स्वर्गलोकमा गए
चादर लगाइदिएछ आफूले हेरी हेरी गरेका छन्।
र पछि उनीहरू स्वर्गलोकमा भेट भए।
कति भयो?
हे उत्तम राजा, अझै म तपाईँलाई भन्दछु सुन्नुहोस्। सम्पूर्ण व्रतहरूमा लक्ष्मीनारायण भगवानको, श्री उमाशङ्कर भगवानको। ल अब धूप नैवेद्य गर्नु अनि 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 हजुरहरूको परिक्रमा।
खै त्यो शङ्खले
वनस्पति
मऱ्यो है कता पऱ्यो कता लाग्यो अब।
हरे
स्वर नै हावा नै पुग्दैन।
आटिया छ।